यदर अस्ति हामीले चाहिँ शनिबार आइतबारबाट चाहिँ एक हप्ता रोकेका थियौँ। यो आइतबारबाट शुक्रबारसम्म। त्यस बेला चाहिँ तिहार परेको सबै अब साथीहरूको आफ्नो अब परम्परामा चाहिँ जानुपर्ने भएको कारण आजबाट फेरि हामीले चाहिँ यसलाई चाहिँ सुरु गरेका छौँ। अब आजबाट सुरु गर्दाखेरि मलाई लाग्छ अब चाहिँ हाम्रो चाहिँ आज एक दिन काम गरेपछि अब धेरै सिधिएको हुन्छ अनि थोरै बाँकी रहन्छ यहाँ। अब हाम्रो चाहिँ 60% जति आजबाट सिद्धिन्छ भन्ने हाम्रो आशा चाहिँ छ। त्यसकारण अब त्यसपछि अस्ति मन्त्रीज्यू पनि आउनुभयो यो शनिबार, उहाँले पनि एक किसिमले निरीक्षण गर्नुभयो।
गत शनिबार।
गत शनिबार उहाँले पनि निरीक्षण गर्नुभयो। निरीक्षण गरिसकेपछि उहाँ पनि एकदम खुसी भयो हाम्रो कार्य देखेर। किन भन्दाखेरि यस्तो झारै झार भएको ठाउँमा उहाँले सफा देखेपछि हामीदेखि उहाँ पनि अचम्म हुनुभयो। उहाँलाई एक किसिमले गौरव पनि, उहाँलाई पनि एउटा उत्साह पनि जाग्यो। यो ठाउँमा अब हामी श्रमदान गरेका व्यक्तिहरूको जुन हाम्रो समूहको इच्छा छ, त्यो इच्छालाई पुरा गर्ने उहाँले पनि बाचा गरेछ। त्यसकारण अहिलेको लागि मलाई लाग्छ धेरै ठाउँमा चाहिँ यो क्रियाकलापको चाहिँ जस्तै किर्तिपुर यताउता सबै ठाउँमा चाहिँ मान्छेको चाहिँ अहिले चाहिँ कुरा गर्ने विषय एउटा चाहिँ बनेछ। यो किर्तिपुरमा यो टियुमा हामीले सफा गरेको चिज अहिले धेरै मान्छेले देखे, धेरै मान्छेले सुन्यो, धेरै सञ्चार माध्यममा हेरेपछि धेरै मान्छेले काठमाडौँ भ्यालीमा चाहिँ ए यो श्रमदानको चाहिँ अहिले चाहिँ एक किसिमको चाहिँ अर्थ अब बुझ्दैछ, राम्रो हुँदैछ।
अस्ति तपाईँहरूले निरन्तर 23 गतेदेखि 2 गते कि 1 गतेसम्म, 25 गते निरन्तर 8 दिन तपाईँहरूले गर्नुभयो।
25 गतेदेखि गरेको निरन्तर 8 दिन मजाले गरेँ। त्यसपछि तिहार आयो, त्यसकारण यो फेरि 6-7 दिन चाहिँ रोकेँ। अब आजबाट निरन्तर यो चाहिँ नसिद्धिएसम्म जारी हुन्छ।
अब आजको सहभागी के छ, कस्तो छ दाइ, के छ?
यता आजको सहभागी पनि अस्तिको जस्तै राम्रो, अझ झन् धेरै चाहिँ आइरहेका छन्। अब धेरै मान्छेलाई थाहा भयो यहाँको श्रमदान चलेको, त्यस कारणले मान्छेहरू एउटा जागर भएर चाहिँ यो श्रमदानमा चाहिँ सहभागी हुनुपर्छ भन्ने यसले एउटा चाहिँ श्रम शक्ति पार्टीलाई पनि काठमाडौँमा चिनाउने कार्य चाहिँ पनि गरिरहेको छ।
अब यो कति जति लाग्ला सकिन्न दाइ?
अब मलाई लाग्छ अब धेरै लाग्यो यो मात्र, यो हाम्रो गार्डन मात्र सिध्याउने हो भने अबको 12 दिन 13 दिनमा सिद्धिन्छ होला।
अझै 12-13 दिन निरन्तर।
10-12 दिन त लाग्छ निरन्तर यो मात्र सिध्याउनको लागि पनि। अब हुन त छठपछि हिजो अस्ति विद्यार्थीहरूले फोन पनि गरियो, अब हामी छठपछि यहाँको कर्मचारीहरू पनि विद्यार्थीहरू पनि सहभागी हुन्छौँ भनेर अब उहाँहरू पनि सहभागी भयो भने अनि उहाँहरूलाई चाहिँ एउटा टियु यहाँ योभन्दा बाहिर अर्कै ठाउँमा चाहिँ यो टियुमा त धेरै ठाउँमा छ, उहाँहरूको आफ्नो फ्याकल्टीमा चाहिँ गराउने भनेर सोचाइ चाहिँ बनाएको छु। यो चाहिँ हामीले मात्र सिध्याउने सोचाइ चाहिँ बनाएको छौँ।
भनिसकेपछि अझै 10-12 दिन निरन्तर लाग्छ, निरन्तर लाग्छ होइन?
निरन्तर लाग्छ,
जम्मा यो अहिले भइराखेको काम त 432 रोपनीमा गर्ने हो नि त होइन?
432 रोपनीमा अहिले मलाई लाग्छ तपाईँको चाहिँ 200 रोपनी जति चाहिँ अहिले चाहिँ हामीले चाहिँ सकिए जस्तो चाहिँ छ,
तपाईँहरूले 200 रोपनी चाहिँ कभर गरिसक्नुभयो।
कभर गरिसके। अब चाहिँ तपाईँ 232 रोपनी चाहिँ अझ बाँकी छन्।
त्यसपछि पछिको के योजना छ यो सकिसकेपछि?
यसपछि अब अस्ति मन्त्रीज्यूसँग कुरा हुँदाखेरि उहाँले चाहिँ एउटा चाहिँ राम्रो हाम्रो पनि उहाँ मन्त्रीज्यूको पनि टिओको पनि एउटा समन्वय गरेर एउटा सामूहिक यो सबैको चाहिँ सहभागितामा एउटा राम्रो गार्डन बनाउने भनेर चाहिँ उहाँले भनेछ। मलाई लाग्छ बन्छ। अब
अब यो विशेष गरेर काठमाडौँमा रहनु भएको दाजुभाइ दिदीबहिनीलाई के अपिल गर्न चाहनुहुन्छ?
यता काठमाडौँमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो श्रम अभियान भनेको के हो, धेरै ठाउँमा अब धरानमा त धेरै चलेको छ, अहिले चाहिँ काठमाडौँमा पनि विभिन्न देशका विभिन्न ठाउँहरूमा चाहिँ श्रम अभियान भनेर चाहिँ चलेको छ। यसलाई एकचोटि उहाँहरू चाहिँ काठमाडौँका जनताहरूले पनि एउटा निरीक्षण गर्नुहोस्, हेर्न आउनुहोस् र यो कस्तो कार्य हो, जनता कस्तो किसिमले सहभागी हुन्छ, जनताको उत्साह के हो। यसरी नै चाहिँ कस्तो भन्दाखेरि सहभागी भएर हामीले आफ्नो ठाउँमा यसरी सानोतिनो मात्र श्रम गर्न सकेको खण्डमा पनि यो देश चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ एक वर्षमा हामी कसैले नसोचेको चाहिँ चेन्ज हुन्छ। यति चाहिँ सबैलाई अब पक्का भइसक्यो कि किन भन्दाखेरि श्रम नगरिकन देश भनेको अथवा घर भनेको कुनै पनि बन्दैन। त्यसकारण श्रम नै सबभन्दा ठुलो प्राथमिकता हो। त्यसकारण यो देश बनाउनको लागि एउटा सम्पूर्ण काठमाडौँवासीहरू पनि यो काठमाडौँ बनाउनको लागि उहाँहरू हामीहरू बाहिर जाँदैनौँ।
यो काठमाडौँमा जहाँ जहाँ अव्यवस्थित छ, जहाँ जहाँ फोहोर छ, जहाँ जहाँ चाहिँ अलिकति जनता सहभागी नभएको त्यस्तो चाहिँ सार्वजनिक ठाउँहरू छ भने त्यहाँ एउटा चाहिँ अब काठमाडौँमा चाहिँ 10-12वटा टिम बनाऊ अनि ठाउँ ठाउँमा त्यस्तो चाहिँ कार्यहरू ठाउँ ठाउँमा गर्यो भने यो एउटा चाहिँ नेपालभरि नै अनि एउटा चाहिँ घुम जान्छ, नेपाल बन्छ।